समानुपातिक निर्वाचन प्रणाली भनेको एउटा लोकतान्त्रिक अभ्यासको उच्चतम एउटा प्र्याक्टिस हो। कसैले कसैलाई यहाँ एक्सक्युज गरेर एउटा रिकन्सिलिएसन भन्छ नि, हामी स्टेट अफ रिकन्सिलिएसनमा हामी प्रवेश गरेको छैन। 80% यसमा जुन इफेक्ट जुन छ त्यो प्रभाव चाहिँ भू राजनीतिक टक्राउको प्रभाव हो। अब संसारमा एउटा संसारको देशहरूमा ठुलो संरचनागत परिवर्तनहरू हुँदैछ।
नमस्कार, वार रुममा स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, आजको वार रुममा हामीसँग राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ। देशको राजनीति यस्तो अवस्थामा पुगेको छ, चुनाव हुने नहुने हल्लाबीच अहिले राजनीतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिको बन्द सूची बुझाइसकेका छन्। अब यस हिसाबले हेर्दाखेरि चुनाव फागुन 21 मा हुने देखिएको छ र पनि अहिलेको समयमा राजनीतिक दलहरूको जोड घटाउ यसरी अहिले देखिएको छ। तीन राजनीतिक दलहरू एक ठाउँमा आएका छन्। यसो भन्नुपर्दाखेरि बालेन शाह, रवि लामिछाने अनि कुलमान घिसिङ, यी तीनवटा नाम नेपाली राजनीति वृत्तमा पछिल्लो समयमा यसरी झाँगिएको छ कि उनीहरू बिना अरू कुरा नै नहुने जस्तो पनि देखिएको छ। कतिपयले यी तीन व्यक्तिहरू मिल्दाखेरि अब राजनीतिक ध्रुवीकरण दुई कित्तामा गएको बताइरहेका छन्। रवि, बालेन र कुलमानले जुन एकता गरेका छन्, यो एकताले आगामी निर्वाचनमा आउने नतिजालाई लिएर सरकारै बनाउने सम्मको परिकल्पना पनि गरिएको छ। अबको राजनीति कसरी अगाडि बढ्ला, के साँच्चीकै रवि, बालेन र कुलमान मिलिसके पछाडि उनीहरूले देश चलाउने सम्मको नतिजा आउन सक्ला त? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
Thank you, thank you.
समानुपातिकको बन्द सूची निर्वाचन आयोगमा बुझाइएको छ। अहिले चाहिँ समानुपातिकमा मेरो नाम परेन भन्नेहरू पनि छन् भने कतिपय राजनीतिक दलहरूलाई चाहिँ समानुपातिकमा को राख्ने होला भन्ने सम्मको त्यो तनाव पनि अहिले देखिएको छ, किनभने धेरै राजनीतिक दलहरूले निर्वाचन आयोगमा दल दर्ता गरेका छन्। तपाईँले यो सुनिरहँदाखेरि कस्तो लागिरहेको छ? यो नामै नभेटाउने एउटा, अर्को चाहिँ मेरो नाम पर्नुपर्छ भन्ने अर्को थरीको यो जुन दुईवटा कुराहरू अहिले आइरहेको छ।
यसको एउटा रियाक्सन चाहिँ एउटा डिबेट भएको थियो योभन्दा अगाडि, डेथ अफ डेमोक्रेसी भनेर, लोकतन्त्रको मृत्यु भन्ने एउटा। त्यो लोकतन्त्र भनेको कोट अनकोट लिबरल डेमोक्रेसी, उदार लोकतन्त्रको मृत्यु भनेर डिबेट भएको थियो युरोपमा। त्यही हो, यो लोकतन्त्रको मृत्यु यसले सङ्केत गर्छ। जुन किसिमको अब समानुपातिक निर्वाचन प्रणाली भनेको एउटा लोकतान्त्रिक अभ्यासको उच्चतम एउटा प्र्याक्टिस हो भनेर व्याख्या गरिएको थियो। किनभने फर्स्ट पास्ट the पोस्टमा सबैको रिप्रेजेन्टेसन, प्रतिनिधित्व नहुने, सबै खालको प्रतिनिधित्व रिप्रेजेन्टेसनलाई अथवा संसदलाई प्रतिनिधिमूलक रिप्रेजेन्टेसनल बनाउनलाई समानुपातिक प्रतिनिधि प्रणाली ल्याएको। त्यो त त्यो यस्तो जोक भयो, यस्तो प्रहसनको रूपमा प्रस्तुत भइदियो, त्यसले मान्छेलाई अब यो मान्छे राजनीति त एक किसिमको प्रहसन जस्तो बनाइदियो यसले।
भनेको अहिले राजनीतिलाई यहाँले देख्दाखेरि लोकतन्त्रको जुन एउटा चाहिँ सिद्धान्त छ, त्यो सिद्धान्त एउटा ठाउँमा छ, दलहरूले अर्कै सिद्धान्त बोकेर हिँडिरहेका छन्।
अभ्यास अर्को भयो, किनभने त्यसमा सिद्धान्तको निर्माण त एकदम एउटा विशुद्ध भावले गरेको हुन्छ, तर प्रयोगमा चाहिँ त्यो स्वार्थद्वारा त्यसलाई ड्राइभ गर्दाखेरि, पुस गर्दाखेरि चाहिँ त्यसको अभ्यास चाहिँ एकदम विकृत भएर गयो।
यसलाई चेक कसरी गर्छ त? अब नेपालको लोकतन्त्रमा, डेमोक्रेसीमा यो विकृतिलाई कसरी चेक गर्छ, कसरी सुधार गर्छ, कसरी नियन्त्रण गर्छ, कसरी त्यसलाई एउटा सहज रूपमा त्यसलाई शुद्धिकरण गर्छ भन्ने कुरो बडो चुनौतीको विषय हो त्यो अहिले।
शुद्धिकरण गर्नको लागि जेनजीको आन्दोलन भयो र त्यसको जगमा अहिले सरकार बनेको छ र त्यही सरकारले फागुन 21 मा निर्वाचन गर्दैछ। र यो निर्वाचनमा तपाईँलाई के नयाँ हुने देखिरहनु भएको छ? नयाँ त यसै पनि देखिएको छ, किनभने ठुला दलहरूलाई चाहिँ पछार्ने, उनीहरूलाई चाहिँ अब उठ्नै नदिने भन्नेसम्मको वैकल्पिक शक्तिहरूले त्यो खालको धक्का दिने कुराहरू पनि हामी सुनिरहेका छौँ। यसको उदाहरणको रूपमा चाहिँ रवि, बालेन र कुलमान एक ठाउँमा आउनु, दुईजना एउटै गाडीमा चढ्नु र त्यसपछि फेरि कुलमान पनि त्यसमा मिसिनु, होइन? यो खालको अहिले राजनीतिक परिवेश निर्माण भइरहेको छ। यो राजनीतिक परिवेशले कता लाँदैछ, अब कस्तो नतिजा उन्मुख हुन खोजिरहेको छ?
यो बडो गम्भीर विषय यहाँले ल्याउनु भयो, किनभने रूपमा हेर्दाखेरि हिजो हामीले एउटै चिज रिपिटेडली देखिरहेको थियो यो 10-15 वर्षमा। त्यही सुशील कोइराला, त्यही शेरबहादुर देउवा, त्यही माधव नेपाल, त्यही केपी शर्मा ओली, त्यही पुष्पकमल दाहाल प्रचण्ड, त्यही बाबुराम भट्टराई भन्ने जुन हामीले इरिटेटिङ हुने, हाम्रो कानै इरिटेट हुने किसिमले जुन नाम जहिले पनि सुनिरहन्थे र उनीहरूकै कुरा एकदम रिपिटेडली मिडियामा आउने, होइन, भाषणमा आउने, बजेट भाषण होस् वा संसदको भाषण होस्, पब्लिक भाषण, उनीहरू मात्रै देखा पर्ने जुन एउटा एक किसिमको सिनिसिजममा नेपाल फसेको थियो। त्यसबाट अब यो फरक नामहरू सुन्न थाले, सुदन, बालेन, रवि, हर्का, यी फेरि नयाँ नामहरू आउन थाले, होइन।
नयाँ नाम, पुराना नामहरू के ओझेलमा पर्न खोजिरहेछन् अब?
अब यो नामहरू रिपिटेडली मिडियामा, डिस्कोर्समा, छलफलमा, जस्तै हाम्रै वर्तमान अहिले छलफलमा पनि यी नामहरू आउन थाले, जुन कुरो 5 वर्ष अगाडि, 10 वर्ष अगाडि त्यो परिकल्पना थिएन नि त।
हो।
त्योलाई हेर्दाखेरि रूपमा त्यो परिवर्तन भएको जस्तो देखिएको छ नि। तर सारमा शक्ति सङ्घर्षको टक्राउलाई हेर्ने हो भने वार रुम भन्ने त कार्यक्रम तपाईँको होइन, अब त्यसमा त्यो शक्तिको वारमा, युद्धमा जुन भीषण जुन त्यहाँ टक्राउ, जुन शक्तिको टक्राउ भएको छ, यतिको नामहरू, यति 4-5 वटा नाम रिपिटेडली डिस्कोर्समा, सङ्कथनमा बारम्बार आइरहने हुनको लागि नेपाल जल्नु पर्यो एकचोटि। नेपाल जलेपछि यी नामहरू त्यो खरानीबाट चाहिँ निस्के। अब हाम्रो पूर्वीय कथाहरूमा खरानीबाट चाहिँ अवतारहरू, होइन, दैवी अवतारहरू, दिव्य अवतारहरू निस्किएको कथा हुन्छ। हिरण्यकश्यपको कथा होस्, होइन, हाम्रो पद्मसम्भवको एउटा कथा छ, त्यस्तै किसिमको खरानीमा पानी निर्माण भएको, पानीमा कमलको फुल निर्माण भएको, त्यहाँबाट पद्मसम्भव, पद्मबाट उत्पत्ति भएको भनेर हाम्रो बुद्धिस्टहरूको सबभन्दा ठुलो गुरु मान्छौँ हामी हिमालय वज्रयानमा।
हो। हो।
अब नेपाल जसरी खरानी भयो, त्यो जलिरहँदाखेरि, खरानी भइराख्दाखेरि हामी खरानीबाट उठ्छौँ भनेर चाहिँ एउटा स्लोगानहरू हामीले सुनेका थियौँ, पुरानो शक्तिहरूले पनि त्यो भनेका थिए। खरानीबाट यो चार पाँचवटा नाम, बालेन, सुदन, हर्क र कुलमान, मुख्यतः चारवटा नाम। हिजो हमाल पनि थियो, हमाल अहिले यो खरानीमा आएन, खरानी गोपी हमाल, यो खरानीबाट यो चारवटा नाम बडो प्रचारित छ।
गोपी हमालको कुरा गर्नुभयो। पछि मिसिने सम्भावना त जीवितै छ।
यो चारवटा नाम चाहिँ खरानीबाट निकै हाइलाइट भयो भनौँ न। अब यो दिव्य अवतार हुन्छ कि यो खतरनाक राक्षसी अवतार हुन्छ, जेलेन्स्की हुन्छ कि के हुन्छ भन्नेमा त डिबेट छ नि त अहिले।
भनेको यहाँले एउटा चाहिँ यो खालको मिलन भनौँ अथवा देश खरानी भइसके पछाडि त्यसको एउटा प्रारम्भिक स्वरूपको रूपमा चाहिँ बालेन, रवि र कुलमानहरू उदय हुन खोजिरहेका छन्।
सरी,
यो उदयले चाहिँ देशमा उज्यालो प्रकाश छर्छ कि अथवा अहिले भइरहेको अँध्यारो पनि झन् अर्को अन्धकारमा जान्छ भन्ने त यसै भन्न सकिने अवस्था छैन। यहाँले जेलेन्स्कीको पनि कुरा गर्नुभयो होइन। अबको केही समयपछि फागुन 21मा निर्वाचन भइसके पछाडि केही महिनाभित्रमा नेपालले नयाँ प्रधानमन्त्री, नयाँ नाम, नयाँ अनुहारको रूपमा पाउन सक्ने जुन प्रक्षेपण गरिएको छ, जुन त्यो बाटोमा केही वैकल्पिक शक्तिहरू लागि परेका छन् होइन, यो कतिको सम्भावनाको राजनीति हो होइन? यति सजिलो छ कि निकै गाह्रो छ? तपाईँले के देख्नु भएको छ? यो कि बनी बनाउ रूपमा चाहिँ अगाडि बढाइँदैछ?
यो सजिलो छैन। अब शक्ति सङ्घर्षको टक्राउ, शक्ति सङ्घर्ष अझ टक्राउमा गयो भने निर्वाचनै हुँदैन। अझै 2 महिना बाँकी छ। भर्खर अब केही समयपछि हाम्रो यो जाँचबुझ आयोगको प्रतिवेदन आउला, त्यसपछि कारवाही अगाडि बढ्ने कि नबढ्ने आदि इत्यादि यो आउटस्ट्यान्डिङ इस्युज भन्छ नि, बाँकी बसेको मुद्दाहरू त टन्न छ। त्यसले गर्दाखेरि अब जसरी हिजो हामीले भनेको थियौँ नेपालमा सबै कुरा ठिकठाक भइसक्यो, संविधान जारी भइसक्यो, दुई तिहाईले भन्दा बढी बहुमतभन्दा बढीले संविधान जारी गर्यो र त्यसपछि संविधानपछि देश चाहिँ एउटा निर्वाचन प्रणालीमा एउटा कोर्समा अगाडि बढ्यो, सब ठिकठाक। अब समृद्ध नेपाल सुखी नेपाली बनाउने भनेर ओलीजीले नारा पनि दिए, तर बाँकी वास्तवमा त त्यहाँ त सब ठिकठाक त भएको छैन रहेछ, धेरै ठुलो गडबडी रहेछ उहाँहरूको बिचमा र विस्फोटन भयो 23 र 24 गते भाद्रको। भनेपछि सरी, अब अहिले चाहिँ अब अहिलेको स्थितिमा त्यो विस्फोटन पछिको अवस्थालाई यो अहिलेको एउटा जुन अहिले डेथ साइलेन्स भन्छ नि, यो त यो मृत साइलेन्सको अवस्था छ अहिले। यो फेरि एक्सप्लोड हुन सक्छ, म त्यस्तो ठान्छु।
भनेको फेरि त्यहाँ ज्वाला निस्कन सक्ने सम्भावना जीवितै छ होइन?
त्यो सम्भावना छ, प्रचुर छ सम्भावना।
अहिलेको अवस्थामा चाहिँ भर्खर हेरेको अवस्थामा सबै रहेका छन्। यहाँले अघि भन्नुभयो नि जाँचबुझ आयोगको प्रतिवेदन र त्यसपछि त्यसले गर्ने क्रियाको कस्तो त्यसले रूप लिन्छ,
कस्तो प्रतिक्रियाहरू जन्माउँछ,
ए आयोगको क्रियाले कस्तो प्रतिक्रिया जनाउँछ, त्यसपछि मात्रै निर्वाचन सम्भव र असम्भव भन्ने कुरा निर्कल हुन्छ।
एउटा विषय त्यो हो। जस्तै अनि अर्को विषय जुन अहिले जेनजीको प्रतिनिधि भन्ने साथी मुख्यतः सुदन गुरुङजी, जसरी कुलमानजी, बालनजी, रविजीलाई मिलाएर पुराना दलहरूलाई निर्वाचनबाट विस्थापित गर्ने सङ्कल्पसहित गोरखनाथमा गएर सङ्कल्प लिएर हैन, गोरखनाथको आशीर्वाद लिएर उहाँ आउनु भएको छ र उहाँ किङ मेकरको रूपमा अहिले प्रभावी पनि देखिनु भएको छ।
सङ्कल्प हो भनेको गोरखनाथको आशीर्वाद लाग्यो भन्नु पर्यो उसो भए।
अहिलेसम्म उहाँलाई गोरखनाथको आशीर्वाद लागिरहेछ। उहाँको गोरखनाथको आशीर्वादले रविलाई बाहिर ल्याउनु उहाँ सफल हुनुभयो, गोरखनाथको आशीर्वादले रवि र बालेन मिलाउनु भयो, अहिले कुलमान पनि मिलाउनु भयो। अब त्यो उहाँ अहिले किङ मेकरको रूपमा देखिरहनु भएको छ। सरी, तर उहाँले निर्वाचनमा पुराना दलहरूलाई विस्थापित गर्नको लागि उहाँहरूलाई अहिले एउटा popular vote, electoral vote, popular vote चाहिँ लिनको लागि एउटा क्यान्डिडेट पनि नपाइराखेको अवस्था छ। त्यसले गर्दा अनुभवहीन कलाकारहरू,
हो,
केही यस्ता मानिसहरूलाई उहाँहरूले एउटा अट्र्याक्सन हैन, आकर्षक व्यक्तित्वको रूपमा उभ्याइराखेको छ।
यो तीनवटा राजनीतिक दल नै भनौँ अथवा तीनवटा अनुहार, रवि लामिछाने, बालेन्द्र शाह र त्यसै गरी कुलमान घिसिङ होइन, यी तीनवटा अनुहार एउटै पार्टीमा आबद्ध हुँदाखेरि यसको झङ्कार होइन, यसको चाहिँ राजनीतिक अर्थ हामीले यो आन्तरिक रूपमा मात्रै यसलाई चाहिँ मिलेको रूपमा बुझ्न सक्छौँ अथवा यसको पछाडि हिडन इन्ट्रेस्ट अथवा ग्राइन्ड डिजाइन होइन, यो चाहिँ गिरिजा कोइरालाले यो ग्राइन्ड डिजाइन भएको भनेर त्यो खालको शब्दलाई चाहिँ पहिलोपटक ल्याएको भनेर कतिले भनिरहेका छन् होइन। राजनीतिमा ग्रान्ड डिजाइन, यो ग्रान्ड डिजाइन अन्तर्गत भइरहेको छ, यो कसरी मिलाइरहेको छ अथवा एकले अर्कोलाई सघाउनको लागि भन्दा पनि आफू सकिन्छ कि भन्ने हिसाबले चाहिँ उनीहरू मिल्न खोजिरहेका छन्।
जेनजी जनआन्दोलन सरकारले औपचारिक रूपमा मान्यता दिएको जेनजी जनआन्दोलनले जुन खरानी बनायो देशमा, देशलाई खरानी बनायो, त्यो खरानीबाट उहाँहरू उठेको हेर्दाखेरि त यो ग्रान्ड डिजाइन हो। त्यो खरानी त योभन्दा अगाडि हामीले हाम्रो दलहरूले हतियारबन्द सङ्घर्ष गरे हो नि त। काङ्ग्रेसले पनि गरे हो, मालेले पनि गरेको हो, माओवादीले त झन् सशस्त्र दीर्घकालीन जनयुद्ध गरे हो। त्यो सशस्त्र गरेको सङ्घर्षहरूमा पनि नदेखिएका डिस्ट्रक्सन, त्यो बेला मानव क्षति धेरै भयो, तर अन्य क्षति राज्य संरचनाको राज्यको संरचनामाथि त्यति प्रभावी हमला भएको थिएन, केन्द्र सत्तामाथि हमला भएको थिएन जुन मात्रामा अहिले जेनजी जनआन्दोलनमा भयो र खरानी भयो। त्यो खरानी पछि उहाँहरूको उदय भएको, उहाँहरूले अहिले एउटा उहाँहरूको प्राइमा फेसी भन्छौँ हामी, उहाँको देखा पर्दाखेरि उहाँहरू देखिरहेछ त्यो खरानीबाट आएको नायकहरूको रूपमा। अब तीलाई खलनायक बनाउने प्रयत्न छँदैछ। हामी यो सिंहदरबार जलाउनेको हिसाब गरी छाड्छौँ यो भन्ने एउटा अर्को न्यारेसन त्यहाँ बिल्ड भइरहेछ।
हो।
भनेपछि त शक्ति कसैले कसैलाई यहाँ एक्सक्युज गरेर एउटा रिकन्सिलिएसन भन्छ नि, हामी स्टेट अफ रिकन्सिलिएसनमा हामी प्रवेश गरेको छैन, हामी एकदम भर्चुअल वार स्टेटमा होइन, हामी भर्चुअल वार स्टेटमा छ। त्यो वार स्टेट चाहिँ कुनै पनि बेला त्यो रियल वार स्टेटमा बदलिन सक्छ, टक्राउमा बदलिन सक्छ। अब निर्वाचन मतदान मार्फत त्यो मतदानमा जनताको अभिमत आफ्नो पक्षमा पारेर त्यसलाई त्यो टक्राउलाई चाहिँ प्यासिफाई गर्ने, शान्त गर्ने होइन, त्यसलाई जनतामा भएको आक्रोश वा यो शक्तिको जुन टक्राउलाई कम्प्रेस्ड भइराखेको शक्तिलाई भेन्टिलेट गर्ने, आउटलेट गरेर त्यसलाई डिफ्युज गर्ने जुन निर्वाचनको प्रणाली, निर्वाचन भनेर भनिरहेछ सबैले, त्यही भएर निर्वाचन हुनुपर्छ, निर्वाचन भएन भने देश यहाँ त्यहाँ भनेर सबैले भनिरहेछ। त्यो निर्वाचनमा जित्नु नै पर्छ दुवै पक्षले। त्यहाँ दुवै पक्षको लागि हार स्वीकृत छैन है।
अहिले चाहिँ उज्यालो नेपालदेखि रासोपा र देश विकास पार्टी जे भने तापनि यी तीनवटा राजनीतिक शक्ति नै भनौँ होइन, अहिलेको समयमा सबैले एकदमै रुचाएको अथवा उनीहरू राजनीतिमा आउनुपर्छ, पुराना राजनीतिक दलहरूलाई चाहिँ परास्त गर्नुपर्छ भन्ने एक खालको लाइन भएका व्यक्तिहरू छन् होइन। यो हिसाबले हेर्दाखेरि तपाईँ बालेन शाह, कुलमान र रवि लामिछाने बीचको यो मिलनमा चाहिँ कसको हात माथि भयो, को तल परे, तपाईँले कसरी यसलाई चाहिँ हेरिरहनु भएको छ?
होइन, उहाँहरूको बिचमा चाहिँ हात तलमाथि भन्ने छैन, उहाँहरू एक ठाउँमा आउनु थियो। अब त्यो केही कुरा चाहिँ त्यो कन्भर्जिङ हुँदै जाँदा, समायोजन हुँदै जाँदाखेरि केही आवाजहरू आउँछ नि होइन। हामी कुनै कुरा फिक्स गर्न खोज्यो भने, नट बोल्ट्सहरू हामीले फिक्स गर्न खोज्दाखेरि केही आवाजहरू, केही इरिटेटिङ साउन्ड्सहरू पनि आउँछ नि, अनि बिस्तारै मिलाएर फिक्स गर्नुपर्छ नि। त्यसमा चाहिँ सुदन गुरुङजी स्मार्ट मेकानिक्सको रूपमा आउनुभयो र उहाँले फिक्स गरिदिनु भयो। अलिअलि इरिटेटिङ साउन्ड त आए तर फिक्स गरिदिनु भयो, त्यो त्यति हो। तर सवाल कहाँ छ भने उहाँहरूलाई पनि जित्नै छ। यो कथित नयाँ भनेको, म कथित भन्ने शब्द प्रयोग गरिरहेको छु, 22-23 को जुन विस्फोट भयो र जुन त्यसपछि जुन खरानी बन्यो देश, त्यो खरानीबाट निस्केको उहाँहरू यो हिरोहरू, नायकहरूलाई, नेपाली जनताको आशाको केन्द्र बनेका नायकहरूलाई पनि जित्नै छ। हार उहाँहरूको लागि बर्दाश्त हुँदैन, उहाँहरू हार स्वीकार्न तयार छैन। त्यसले गर्दा आज सुदनजीले काहीँ भनेको छ कि उहाँहरू के भोलिन्टियर फोर्स बनाउने भन्नुभएको छ होइन, by any hook and crook भन्छ नि अङ्ग्रेजीमा, जसरी भए पनि जित्नु छ।
भयो भने।
भनेपछि यता चाहिँ जसरी भए पनि जित्ने भनेपछि लोकतन्त्रको अभ्यास जुन निर्वाचन जुन छ, ब्यालेट छ, त्यो ब्यालेट चाहिँ एक फ्री एन्ड फेयर ब्यालेट हुन्छ भन्ने कुरो त भएन। जसरी भयो भने जित्ने भनेपछि त त्यो त फ्री एन्ड फेयर नहुने भयो। भनेपछि उता पनि उता अर्को पक्ष पुराना भन्नेहरूले पनि जसरी भयो भने आफू जित्ने भन्ने छ।
अहिले यो तीन शक्ति चाहिँ एक ठाउँमा आएर मिल्दाखेरि कङ्ग्रेस, एमाले, माओवादी नभनौँ नेपाली कम्युनिस्ट पार्टी लगायत जति पनि पुराना राजनीतिक दलहरू छ उनीहरूलाई यो मिलनले कतिको चुनौती थप्यो अथवा यो झिनामिसिना हो, यो सम्हालिँदै जान्छ भन्ने नै छ?
अब चुनौती नै चाहिँ सब्सट्यान्सियली ठोस रूपमा चुनौती नै चाहिँ थपिएन, तर एउटा जबरजस्तको हलचल चाहिँ त्यहाँभित्र ल्यायो। त्यो संरचनाभित्र, त्यो पार्टीहरूको जुन पुरानो संरचनाभित्र जबरजस्तीको हलचल ल्यायो। जस्तै अहिले त्यसमा मुख्यतः काङ्ग्रेसभित्र अहिले विशेष गरेर दुईजना महामन्त्रीहरूले जुन किसिमले अब फरक लाइन लिने अवस्था देखियो। यदि उहाँहरूले उहाँहरूको आफ्नो सर्भाइभलको लागि, किनभने उहाँहरू उमेर हदको हिसाबले युवा पुस्ता भएको हुनाले उहाँहरूले योपल्ट कङ्ग्रेसको पुराना जुन शक्तिको केन्द्र, काङ्ग्रेसको जुन सोपानतन्त्र, शक्तिको सोपानतन्त्रमा आत्मसमर्पण गर्यो भने उहाँहरू योपल्ट समाप्त हुन्छ। त्यसले गर्दा यो जेनजी मुभमेन्टले ल्याएको हलचल चाहिँ उहाँहरूले अवसरको रूपमा लिन खोजिरहनु भएको छ। त्यहाँ काङ्ग्रेसभित्र पुरानाहरूलाई विस्थापित गर्नलाई। त्यो कुरामा उहाँहरूलाई धेरै अरू कसैले काङ्ग्रेसभित्र कसैले पत्याइ पनि हालेको छैन, देशले पनि पत्याइ हालेको छैन। त्यो उहाँहरूले त्यहाँ सर्भाइभल फर फिटेस्ट मात्र होइन कि सर्भाइभको लागि त्यहाँ ठुलो सङ्घर्ष गरिरहनु भएको छ। त्यो किसिमको हलचल चाहिँ त्यहाँ ल्याए। अब मलाई लाग्छ शेरबहादुरजीको स्टेटमेन्टहरू वा तपाईँको कार्यवाहक सभापतिको कुराहरू भन्ने हो भने, प्रवक्ता रामशरण केशव प्रकाशरण महतजीको कुराहरू सुन्ने हो भने उहाँहरू यो कुरालाई इजी ट्याक्लिङ गर्ने भन्ने छ।
प्रकाश महत।
र प्लस अथवा काहीँ काहीँ त उहाँहरूले यो गगन र विश्वप्रकाश गइहाले भने पनि सो what भन्ने टाइपको होइन, त्यस्तो टाइपले उहाँहरू प्रस्तुत भइराख्नु भएको छ।
भनेको गगन र विश्वप्रकाश गए पनि केही हुँदैन भन्ने कङ्ग्रेसमा संस्थापनमा भनौँ न होइन, त्यो छ भने दुईटा मात्रै पात्र त होइन होला, त्यसमा त अरू पात्र पनि सँगसँगै जाने होलान् होइन। तपाईँले भनेको चाहिँ विश्वप्रकाश र गगन चाहिँ कङ्ग्रेसमा अट्न सक्ने सम्भावना अब बिस्तारै बिस्तारै चाहिँ क्षीण हुँदै गयो र।
त्यहाँ एकदम चुनौतीपूर्ण भयो, किनभने विश्वप्रकाश र गगनका पुस्ताले त्यहाँ कङ्ग्रेसको लिडरसिप टेकओभर गरेन भने पब्लिकले उनीहरूलाई एकदम इन्सिग्निफिकेन्ट, असान्दर्भिक मान्छ, ए यिनीहरू सकेन, आत्मसमर्पण गरे भन्ने भाषी त्यहाँ जान्छ। र बाहिर त्यही पुस्ताको रविजी, बालेनजी होइन, उहाँहरूभन्दा अझ युवा पनि केही साथीहरू, लगभग केही वर्षको युवाहरू र बाहिर एकदमै सुदन गुरुङ सहितको चाहिँ एउटा टिम चाहिँ बाहिर एकदम कन्सोलिडेट भएर, एकत्रित भएर शक्तिशाली हुने हिसाबले आइराखेको छ। जसरी भए पनि पराजित गर्ने भनेर, जसरी भए पनि by any hook and crook भनेर आइराखेको छ। यो टक्राउमा अब गगनजीहरू अहिले सङ्कटको अवस्थामा छ, एउटा क्राइसिसको अवस्थामा छ। तर समग्रमा हेर्दाखेरि फेरि यता नयाँ भन्नेहरूको चाहिँ पोलिटिकल अनुभवको जुन लिमिटेसन छ, सीमाहरू छ, प्लस उहाँहरूको पोलिटिकल प्र्याक्टिसको उनीहरूको अनुभव धेरै छैन होइन। किनभने 22-23 को घटना त खालि कम्प्लिटली उहाँहरूको मात्रै प्रयत्नले भएको थिएन, त्यसमा त धेरै पक्ष मिसिएको थियो। त्यसरी हेर्दाखेरि चाहिँ अब उहाँहरूले पुराना भन्ने शक्तिलाई विस्थापितै गर्न सक्ने स्थिति चाहिँ देखिँदैन। तर बाई हुक एन्ड क्रुक भन्ने जुन प्रयोग भइरहेछ नि त, जसरी भए पनि पराजित गर्ने भन्ने कुरा छ, त्यो चाहिँ टु बी नोटिस, किनभने यसले द्वन्द्वतिर लान्छ, मुलुकलाई मुठभेडतिर लान्छ।
अब यो 23 र 24 गतेको घटना पछाडिको अहिलेको राजनीतिक जुन अवस्था छ, यो राजनीतिक अवस्थामा चाहिँ आन्तरिक त छँदै नै छ, यसमा चाहिँ बाह्य खेल पनि छ भनेर विभिन्न नेताहरूले फोरममा भनेको कुरा हामी सुनिरहेका छौँ होइन। अहिलेको अवस्थामा हेर्दाखेरि अब देशको भू राजनीतिक अवस्थालाई चाहिँ कहाँ कसरी कसले के गर्न खोजिरहेको छ, किनभने यहाँ अब अलिकति अन्तर्राष्ट्रिय विषयमा पनि दखल राख्नुहुन्छ, त्यो विषयमा पनि यहाँ जानकार हुनुहुन्छ होइन। यो अहिलेको चुनाव फागुन 21 को चुनाव र त्यसको सन्दर्भमा बनिरहेको जुन यो गठजोड छ अथवा गठबन्धन छ अथवा एकता छ, यो एकता कतै भू राजनीतिक हिसाबमा पनि यसमा चाहिँ समावेश भइरहेको छ अथवा कसैले चाहिँ यसमा चाहिँ मिलाउन खोजिरहेको तपाईँ देख्नुहुन्छ कि यो आन्तरिक प्रतिस्पर्धामै अगाडि बढिरहेको हो?
यो विशुद्ध आन्तरिक होइन, यो कम्प्लिटली यसको 80% एफेक्ट, 80% यसमा जुन एफेक्ट जुन छ त्यो प्रभाव चाहिँ भू राजनीतिक टकराउको प्रभाव हो।
भनेको यसमा चाहिँ विस्थापित कसलाई गर्न खोजिएको छ, स्थापित कसलाई गर्न खोजिएको छ, कसले गर्न खोजेको छ उसो भए?
हो, एकदम महत्त्वपूर्ण पोइन्टमा ल्याउनु भयो। यसको एउटा सानो ब्याकग्राउन्ड म दिन्छु। 1980को दशकमा न्यू लिबरल एडजस्टमेन्ट भन्ने एउटा प्रोग्राम ल्याएको थियो होइन। त्यो तपाईँको त्यो बेला एउटा क्राइसिस, ग्लोबल सिस्टमले त्यो बेला एउटा क्राइसिस फेस गर्नु पर्यो। एउटा क्राइसिस फेस गर्दाखेरि तपाईँको त्यो न्यू लिबरल एडजस्टमेन्ट प्रोग्राम भनेर त्यहाँ चाहिँ त्यो बेला ल्याएको थियो। अहिले चाहिँ त्यो बेला चाहिँ स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम ASP भनेर ल्याएको थियो। त्यो बेला वासिङटनमा अहिले डोनाल्ड ट्रम्पको आदर्श राष्ट्रपति के अरे हाम्रो इङ्ल्यान्डमा चाहिँ मार्गरेट थ्याचर थियो, रेगन थियो वासिङटनमा, रोनाल्ड रेगन थियो।
रोनाल्ड रेगन,
रेगन र थ्याचरको जोइन्ट, यी दुइटै कन्जर्भेटिभ फिलोसफी, वैचारिक रूपमा कन्जर्भेटिभ सम्वर्धनवादी र एउटा रिपब्लिकन पार्टी, एउटा चाहिँ तपाईँको बेलायतको कन्जर्भेटिभ पार्टीका नेता र प्रधानमन्त्री एउटा राष्ट्रपति, उनीहरूको दुईजनाको जोइन्ट एफर्टबाट स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम SAP भनेर प्रोग्राम ल्याएको थियो। अहिले चाहिँ डोनाल्ड ट्रम्पले जो आफूलाई तपाईँको रेगनको राइट उत्तराधिकारी, रेगन पछिका राष्ट्रपति कुनै पनि राष्ट्रपतिले ऊ मान्दैन। डोनाल्ड ट्रम्पको पोजिसन त्यस्तो छ। रेगन पछिको सबै राष्ट्रपति अमेरिकामा सबैले बिगारे होइन, अब म बनाउँछु, अमेरिकाले पहिलो बनाउँछु भनेर उनले भनेको छ, दाबी गरेको छ,
नेपाल फर्स्ट भने जस्तो अमेरिकी फर्स्ट उसको रणनीति छ।
उसको त्यो दाबी छ एक्ज्याक्टली। र अहिले अमेरिकाले बेलायतको सपोर्ट बिना एक्लै एक्लै योपल्ट अमेरिकाले एक्लै तपाईँको स्ट्रक्चरल एडजस्टमेन्टको कुरा गरिरहेको छैन, अहिले स्ट्रक्चरल चेन्ज भनेर भनेको छ। स्ट्रक्चरल एडजस्टमेन्ट, संरचनागत एडजस्टमेन्ट र संरचनागत परिवर्तन दुईटा कुरा छ। र त्यो स्ट्रक्चरल चेन्जमा चाहिँ के, त्यसले एउटा रेडिकल चेन्जेसहरू ल्याइराखेको छ संसारभरि। तर 1980को दशकमा जुन बेला स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम ल्याइराखेको थियो अमेरिकाले, सुपर पावर, विश्व नेता, वर्ल्ड पावर, सुपर पावर अमेरिकाले त्यो प्रोग्राम ग्लोबल सिस्टम विकास गर्न ल्याइरहेको थियो। त्यो बेला त्यो प्रोग्रामलाई च्यालेन्ज गर्ने सोभियत सङ्घ थियो, तर सोभियत सङ्घ कमजोर थियो होइन, सोभियत सङ्घले त्यसलाई च्यालेन्ज दिन सकिरहेको थिएन। अहिले स्ट्रक्चरल चेन्जको कुरा अमेरिकाले गरिराख्दाखेरि त्यो स्ट्रक्चरल चेन्ज भनेको अमेरिकाले गरिराखेको स्ट्रक्चरल चेन्ज चाहिँ उसको आफ्नो स्ट्राटेजिक प्रोग्राम भन्दा चिनले ल्याएको ग्लोबल गभर्नेन्स इनिसिएटिभको अल्टरनेटिभ, त्यसको रिस्पोन्डमा आएको एउटा रिस्पोन्डमा मात्रै आएको कुरा छ। अब अमेरिका चाहिँ स्ट्राटेजिक पावर फोर्सको रूपमा अहिले संसारमा छैन। यो परिवर्तन फरक छ, हेर्नुहोस् है। अहिले अमेरिका रणनीतिक शक्ति होइन, रणनीतिक शक्ति चीन उभियो सन् 2014 पछि, र उसले ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर चारवटा इनिसिएटिभ सहित, त्यसमा Belt and Road Initiative, Global Civilizational Initiative, Global Development Initiative, Global Security Initiative भनेर चारवटा इनिसिएटिभ ल्याए। र त्यो चारवटा इनिसिएटिभलाई विभिन्न फोरम मार्फत युएन सिस्टमभित्र पनि, युएन सिस्टमभित्रबाट पनि यो चारवटा इनिसिएटिभले युएन सिस्टमलाई पनि गभर्न गर्ने, फङ्सन गराउने र त्योभन्दा अगाडि बनेको तपाईँको विभिन्न अन्तर्राष्ट्रिय फोरमहरू जस्तै तपाईँको यो हामी यिनीहरूको वर्ल्ड ब्याङ्क र आइएमएफ जस्ता इन्स्टिट्युसन्सहरू, यी सबैले पनि यो चारवटा गभर्नेन्स यो कुरालाई एडप्ट गर्ने।
तपाईँको कुरालाई यसरी बुझौँ, उत्तर र दक्षिणको जुन यहाँ संलग्नता होइन, यहाँ चाहिँ रुचि त्यो देखिन्थ्यो भने अब एमसिसी र बिआरआईको जुन यो लडाइँ छ, यो लडाइँ अन्तर्गत चाहिँ अहिले उनीहरूको लक्ष्यमा पुग्नको लागि उनीहरू काम गरिरहेका छन् अथवा त्यो मेकानिजम अन्तर्गत उनीहरू देशको नेता छान्ने प्रक्रियामा एउटालाई मिलाउन खोजिरहेछन्, अर्कोलाई भत्काउन खोजिरहेछन्।
एक्ज्याक्टली त्यसमा तपाईँले एकदम छिटो कन्क्लुड गरिहाल्नु भयो होइन, तर त्यसलाई अलिकति एक मिनट थोरै समय दिउँ। त्यसमा के भएको छ भने अब त्यसरी दुईवटा अब अहिले अमेरिका चाहिँ स्ट्राटेजिक शक्ति, रणनीतिक शक्ति नभएर ऊ ट्याक्टिकल्ली रिस्पोन्ड गर्ने, ट्याक्टिकल्ली भनौँ न, एउटा रणनीतिक शक्तिले जुन शक्तिले खेल ल्याउँछ, एउटा प्लेबुकसहित, एउटा ग्लोबल प्लेबुकसहित अगाडि आउँछ, त्यसमा प्रतिक्रिया मात्रै जनाउने एउटा ट्याक्टिकल फोर्स मात्रै भयो नि हो त, अहिले कार्यनीतिक फोर्स मात्रै भयो नि। त्यस्तो भएको अवस्थामा अब संसारमा एउटा संसारको देशहरूमा ठुलो संरचनागत परिवर्तनहरू हुँदैछ, किनभने अमेरिकाले आफ्नो स्ट्रक्चरल चेन्ज अन्तर्गत त्यसलाई सुट हुने स्ट्रक्चरल चेन्जको नीति अन्तर्गतको तपाईँको साना सानादेखि ठुला मध्यम देशहरू, मिडल मध्यम देशहरू, साना देशहरूमा नयाँ नयाँ नेताहरू, नयाँ नयाँ व्यवस्था उसले त्यहाँ चाहिँ इन्सर्ट गर्न खोज्छ। त्यहाँ चाहिँ उसले चाहिँ इन्सर्ट गर्ने भन्छ नि हामी कम्प्युटरको भाषामा।
अब यसमा चाहिँ तपाईँले भनेको चाहिँ नयाँ नेता इन्सर्ट गर्नको लागि चाहिँ कुन पहिलो प्राथमिकतामा तपाईँ देख्नुहुन्छ?
अब त्यहाँनिर इन्ट्रेस्टिङ के भएको छ भने जस्तै नेपालको सवालमा नेपाल चाहिँ जतिसुकै अमेरिकनहरूले दाबी यहाँ तपाईँको नेपालको डोमेस्टिक प्लेबुक, पोलिटिकल प्लेबुक निर्माण गरेको, हामीले निर्माण गरेको भनेर 70 वर्षदेखि दाबी गरेर आए तापनि नेपालको सबै कुरो चाहिँ इन्टायरली डिपेन्डेन्ट अन इन्डिया, भारत हो, अलमोस्ट एभ्रिथिङ होइन। यहाँको इकोनोमी, यहाँको करेन्सी पेगिङ भनौँ, यहाँको सप्लाई चेन भनौँ, यहाँको डेमोक्रेसीको कल्चर भनौँ, लोकतन्त्रको अभ्यास गर्ने संस्कृति भनौँ, आन्दोलन गर्ने तौर तरिका भनौँ, भाषण गर्ने तरिका भनौँ, यी सबै होइन भारतको हामी रेप्लिकेसन गर्छौँ, रेप्लिकेट भएर आउने हो। र यो अहिलेको यो अवस्थामा भारत आफै कन्फ्युज छ, किनभने भारतको चाहिँ चीन र अमेरिकाको जस्तो ग्लोबल इन्फ्लुएन्स गर्ने, ग्लोबलभरि संसारभरि उसको आफ्नो कुनै एउटा रोड म्याप, उसको चाहिँ प्लेबुक, ग्लोबल प्लेबुक उसको छैन। भारत के छ, दुईटैकोबाट अधिकतम लाभ लिने, रुसले पनि त्यसबाट लाभ लिने कुरा गरिरहेको छ। रुस पनि आफ्नो क्षेत्रीय शक्ति मात्रै बन्ने, युरासिया एरियाको, भारत पनि क्षेत्रीय शक्ति मात्रै बन्ने, विश्व शक्ति त उनीहरूलाई बन्न सक्दैन। तर क्षेत्रीय शक्तिको हिसाबले यो दुईटा विश्व शक्तिले ल्याएको नीतिमध्ये कुन नीतिमा ऊ जान्छ त भन्ने कुरो भारत पनि कन्फ्युज छ। भनेपछि भारतको एक्सटेन्डेड पावर, एक्सटेन्डेड रूपमा रहेका हामी नेपाल, भुटान, बङ्गलादेश भनौँ न, त्यहाँ त तपाईँको कन्फ्युजन हुने नै भयो। किनभने दक्षिण एसियामा भारत चाहिँ आफू एक क्षेत्रीय शक्ति हो भने उसले यहाँ चाहिँ एउटा व्यवस्था, एउटा सबै कुरा मिलाउनु पर्ने थियो नि त। ऊ आफ्नै कन्फ्युजनको कारणले गर्दा अथवा उसकै इनएफिसियन्सी, ऊ आफै चाहिँ यो सवालमा चाहिँ एकदम कमजोर अवस्थामा भएको अवस्थाले गर्दाखेरि उसले आफ्ना क्षेत्रीय प्रभुत्व चाहिँ उसले मेन्टेन गर्न सकिरहेको छैन।
भनेको भारतले हेर्ने नजरमा अब छेकबार लाउने काम भइरहेछ उसो भए नेपाल नीतिमा।
भनेपछि त्यो भारतको क्षेत्रीय शक्तिको रूपमा उसले आफ्नो जुन प्रभुत्व गुमायो दक्षिण एसियामा होइन, त्यसको कारणले गर्दा यहाँ चाहिँ सुपर पावरहरूले, महाशक्तिहरूले आफैले डाइरेक्टली यहाँ चाहिँ हस्तक्षेप गर्न थाले।
भनेको त्यसको त्यो संरचनागत रूपमा चाहिँ त्यसको प्रयास अनुरूप अहिले जुन वैकल्पिक शक्ति भनौँ अथवा निर्वाचनमा उनीहरू एकता गरेर जाने कुरा गरिरहेका छन्, यसले कसलाई चाहिँ बेफाइदा गर्न खोजिरहेको छ त? यसमा चाहिँ कसको जित र कसको हार हुन खोजिरहेछ?
अब त्यो जुन अमेरिकाले प्रस्ताव गरेको जुन अब स्ट्रक्चरल चेन्ज, संरचनागत परिवर्तनको जुन प्रस्ताव थियो, त्यो कुरो चाहिँ अहिले विशेष गरेर तपाईँको यहाँको मुख्य शक्ति काङ्ग्रेस र कम्युनिस्टले, त्यसमा नि एमाले र काङ्ग्रेसले त्यो कुरो अस्वीकार गर्यो होइन। किनभने भारतले पनि त्यो स्ट्रक्चरल चेन्जमा नै ज्यादातर आफ्नो एलाइनमेन्ट गरेर काम गरिराखेको हो, किनभने डेमोक्रेटिक कन्ट्री भएको हुनाले। तर यता साइनो रसियन, चीन र रसियाको साझेदारीबाट, त्यसमा पछि इरान पनि जोडियो र दक्षिण उत्तर कोरिया पनि जोडियो, तिनीहरूबाट जुन किसिमले एउटा तपाईँको अल्टरनेटिभ ग्लोबल गभर्नेन्सको जुन कुरा चीन मार्फत आयो चारवटा इनिसिएटिभ सहित, र त्यसबाट अहिले रसियाले त प्रशस्त लाभ लिइराखेको छ।
मैले तपाईँलाई अघि जान्न खोजेको चाहिँ कस्तो शक्तिलाई चाहिँ यहाँ विस्थापित गर्न खोजिँदैछ र कस्तो नयाँ शक्तिलाई चाहिँ यहाँ स्थापित गर्न खोजिरहेको छ।
त्यसैमा म आउँदैछु। यो हिजो बेजिङको जुन एससिओमा जुन हाम्रो ओलीजी जानुभयो नि प्रधानमन्त्रीको हैसियतले, र त्यो बेला काङ्ग्रेसको वर्तमान कार्यवाहक सभापति खड्गजी पनि, पूर्णबहादुर खड्ग काङ्ग्रेसको तर्फबाट प्रतिनिधि भएर अथवा काङ्ग्रेसको तर्फबाट प्रतिनिधि भएको चाहिँ सरकारको विदेश मन्त्री आर्जु देउबा स्वयं पनि थिए, डाक्टर आर्जु देउबा। अनि एससिओ हुँदै पछि त्यो बेजिङमा चाहिँ जुन जापानसँग भिक्ट्री परेड, जापान विरुद्धको भिक्ट्री परेड जुन छ, जापान त अमेरिकाको एलायो कन्ट्री हो होइन, अनि उसको विरुद्धको भिक्ट्री परेडमा जुन हाम्रो साथीहरू जानुभयो, काङ्ग्रेस र एमाले जानुभयो, सोची सम्झी हिसाब गरी गरी त्यो भनेको अमेरिकाले ल्याइराखेको, अमेरिका केन्द्रित भएर आएको, डोनाल्ड ट्रम्प केन्द्रित भएर आएको, वासिङटन केन्द्रित भएर आएको जुन स्ट्रक्चरल चेन्ज प्रोग्रामलाई उहाँहरूले अस्वीकार गर्नुभयो र उहाँहरू यतापट्टिको ग्लोबल गभर्नेन्स जुन इनिसिएटिभभित्र प्रवेश गर्नुभयो।
भनेको सरकार भत्किनुको कारण नै त्यही हो सबै।
त्यसपछि त्यही हो, त्यसपछि उहाँहरूलाई सरकारबाट बाहिर फालिदिए। किनभने अमेरिकनहरूको दाबी के छ भने नेपालमा जे जति स्ट्रक्चर बनेको छ, फिजिकल स्ट्रक्चर होस् कि इन्स्टिट्युसनल स्ट्रक्चर्सहरू होस्, त्यो सबै हामीले बनाइदिएको भन्ने छ नि त अमेरिकनहरूको दाबी
भनेको त्यो सरकार भत्किनु भनेको र अब नयाँ बन्ने सरकार आउँदै गर्दाखेरि यसले त झन् ठुलो एउटा चाहिँ समस्या सिर्जना गर्न सक्ने पो देखिन्छ होइन?
हो। त्यसैले गर्दाखेरि अब नयाँ भएर आउन खोजेको बालेनजीलाई या तिनवटा शक्तिको टक्राउ छ अहिले नेपालमा। तपाईँले ठ्याक्कै मबाट निकाल्न खोजेको कुरा तिनवटा कुरा हो। एउटा यो pro Chinese, pro Sino Russian new world order, नयाँ विश्व प्रणालीभित्रको ग्लोबल गभर्नेन्स जुन चीन केन्द्रित बनेको छ, त्यसको पक्षधर एउटा जुन काङ्ग्रेस र एमाले भयो। अर्को यो अमेरिकाले ल्याएको स्ट्रक्चरल चेन्जभित्रै स्ट्रक्चरल चेन्जलाई नै अब 21औं शताब्दीमा पनि 21औं शताब्दीको नेपालको राज्य स्टेट क्राफ्ट पनि, राज्यको स्टेटको रिन्युअल, यदि 21औं शताब्दीको लागि यो राज्य फेरि रिन्यू गर्नु पर्यो, रिन्युअल गर्नु पर्यो भने त्यो स्ट्रक्चरल चेन्ज अमेरिकाले प्रिस्क्राइब गरेको स्ट्रक्चरल चेन्जभित्रबाट गर्नुपर्छ भन्ने बालेनजी अहिलेको यो नयाँ भन्नेहरू होइन। तर अर्को शक्ति भनेको यो दुइटै चाहिँ विदेशीहरूको प्लेबुकभित्र खेल्ने, नेपालको आफ्नै स्वदेशी इन्डिजिनियस प्लेबुक हुनुपर्छ भनेर भन्ने यहाँको सम्वर्धनवादीहरू।
अर्को शक्ति भनेको
त्यसमा चाहिँ अहिले त्यसको स्वतन्त्र हैसियत त छैन, किनभने यो दुईटा शक्ति त पावरफुल शक्ति हो हेर्नुहोस् होइन, यो दुईटा शक्तिको सहयोग बिना त अब त्यसमा फेरि यो दुईटा शक्तिले जे नेपालमा गर्छ त्यसको फेरि रेफ्री चाहिँ जहिले पनि भारत हुन्छ।
हो
यो दुईटाले आएर खेल चाहिँ खेलिरहेको हुन्छ, तर दुईटाले भारतले रेफ्री मान्नुपर्छ, किनभने ऊ त तपाईँको फेरि क्षेत्रीय प्रभुत्व हो, उसको क्षेत्रीय प्रभुत्व छ।
भनेको एउटा यसरी बुझौँ, अहिले जे जति भइरहेको छ यो परीक्षा अहिले दिन खोजिरहेका छन्, परीक्षामा विभिन्न शक्तिहरू सहभागी हुन्छन् र त्यसको नतिजा निकाल्ने काम चाहिँ भारतले गर्नेछ, त्यसमै चित्त बुझाउनु पर्ने हो।
अन्तत त्यो रेफ्रीले फाइनल गर्ने कुरो हुन्छ नि त होइन। तर रेफ्रीले भारतको भूमिका चाहिँ रेफ्री मात्रै भयो भने दक्षिण एसियामा तपाईँको एउटा स्थिरता आउँदैन। ऊ प्रभुत्वमा आउनुपर्छ, ऊ शक्ति हो। अब ऊ विश्व शक्ति पनि हुँदैछ। अब उसको इकोनोमी नै अहिलेको $5 ट्रिलियन इकोनोमी हो, हिजोको भारत होइन नि होइन। आजको भारत थोरै हिजोको भारत हो, 90को भारत हो र अथवा 80s Bharat हो। जुन बेला अमेरिकाले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम भनिरहेको थियो, त्यो बेला स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामको सबभन्दा ठुलो हतियार भनेको भ्यालु एडेड ट्याक्स थियो कि संसारभरि लागू गर्नु लगायो नि त होइन। त्यो बेला त 90मा आएपछि मात्रै नेपालले भन्दा पछि भ्यालु एडेड ट्याक्स चाहिँ भारतले लगाएको। प्राइभेटाइजेसन, लिबरलाइजेसन, त्यो बेला स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामभित्र सबभन्दा कुरा चाहिँ तपाईँको क्यापिटल एकाउन्ट लिबरलाइजेसन भन्ने छ, तपाईँको पुँजी खाताको उदारीकरण भनेको विदेशी लगानी खुल्लाम खुल्ला आउन दिनुपर्ने र विदेशी लगानी आउँदाखेरि त्यो निजी क्षेत्रसँग साझेदारीमा आउने, यही हो नि स्ट्रक्चर तपाईँको त्यो बेलाको स्ट्रक्चर एडजस्टमेन्ट प्रोग्राम भन्ने। त्यसले इकोनोमी चाहिँ थर्ड वर्ल्डमा इकोनोमी बुम गर्छ, छिटो छिटो इकोनोमी बढाउँछ भनेर अमेरिकाले फर्मुला ल्याएको नि।
मुल सर, अब यसरी बुझौँ, अहिलेको हाम्रो यो राजनीतिक परिवर्तन जे जसरी भए तापनि यो शक्ति राष्ट्रहरूको टकरावकै बिचमा यो परिस्थिति उत्पन्न भएको हो।
तर यहाँ
र अब बन्ने नयाँ सरकार भनौँ अथवा चुनावबाट आउने जुन जति पनि नतिजा छ त्यो पनि उनीहरूकै हिसाब किताबमा चाहिँ आउनेछ भनेर बुझ्दाखेरि यो अलिक नराम्रो सुनिन्छ कि यो पहिलेदेखि भइरहेकै हो, यो हुनेवाला नै यही नै हो।
यसमा नेपालको सवालमा चाहिँ यहाँनिर बडो दुःखदायक कुरो तपाईँले ल्याउनु भएको छ, किनभने यस्ता किसिमको प्रभाव, सुपर पावरहरूको प्रभाव त सिङ्गापुरले पनि झेलेको हो। मलेसियामा भर्खर त्यहाँको पहिलाको प्रधानमन्त्रीले फेरि 15 वर्ष जेल हाले नि, जुन प्रधानमन्त्री ऱ्याडिकल प्रो चाइनिज भएको थियो होइन, ऱ्याडिकल प्रो चाइनिज भएको प्रधानमन्त्री नाभी भोगी कुन चाहिँ नाम के नाम गरेको प्रधानमन्त्रीले फेरि 15 वर्षको जेल घोषणा जेल आयो। अनि हाम्रो चाहिँ तपाईँको के अरे स्ट्रक्चरल एडजस्टमेन्ट, स्ट्रक्चरल चेन्ज गर्नलाई रेसिस्ट गरिराखेको, अमेरिकाले भनेको जस्तो स्ट्रक्चरल चेन्ज गर्नको लागि रेसिस्ट गरिराखेको शेख हसिनालाई बङ्गलादेशबाट भाग्नुपर्ने बनायो। नेपालमा स्ट्रक्चरल चेन्जको लागि रेसिस्ट गरेर 2015 को संविधान जारी गरेको। 2015 को संविधान भनेको हामी स्ट्रक्चरल चेन्ज ऱ्याडिकल्ली गर्दैनौँ, हामी यसो गरेको जस्तो गरेर संविधान हामीले देशभित्रको सबै शक्ति मिलेर संविधान जारी गरेको, सबै देशभित्रको शक्ति मिल्यो भने त हुँदो रहेछ नि भनेर भाषण गरेको हामीलाई याद छ नि त, कानमा हामीले सुनिरहेको छ नि।
हो,
तर अहिले त्यो संविधान जारी गरेको नेताहरू हेलिकप्टर चढेर भाग्नु परेको अवस्था आयो। कुन बेला भनेदेखि उहाँहरूले आफूलाई ग्लोबल गभर्नेन्सको सुरक्षा कवचभित्र, चीनले अगाडि ल्याएको ग्लोबल सेक्युरिटी इनिसिएटिभको सुरक्षा कवचभित्र राख्न खोज्दाखेरि पनि उहाँहरू सुरक्षित भएन।
यो चाहिँ बङ्गलादेशबाट पनि हेलिकप्टर भागेर चाहिँ भारतमा शरण लिनु परेको, तर नेपालमा चाहिँ हेलिकप्टरबाट भागे तापनि नेपालमै अवतरण गरेको, कुनै ठाउँमा गएर बसेको, त्यो त सबै कुरा आइरहेको छ होइन।
तर यहाँ यो मैले के भन्न खोजेको, यो शक्तिको टकरावको इन्टेन्सिटी त हामीले हेर्नु
यो खालको यो चाहिँ पहिलो चेतावनी हो नेताहरूको लागि, ती शक्ति राष्ट्रहरूको, तिमीहरू अझै पनि हामीले भनेको अनुसार चलेनौ भने चाहिँ अहिले त तिमीहरू देशभित्रै शरणमा पर्यो, यो पहिलो थ्रेट हो यो।
हो नि। अब दोस्रो थ्रेट त सुदन गुरुङले बोलेन, जसरी भयो नि निर्वाचनमा हराउँछु, चुनाव उठ्ने नै बनाउँदिनँ, मुद्दा लाउँछु,
त्यो बोल्नको लागि कसले अराएको खटाएको हो
त्यो स्ट्रक्चरल चेन्ज गराउने शक्तिले त हो, जुन जुन वासिङटन केन्द्रित
भनेको यो चाहिँ हाकाहाकी भन्न मिल्यो होइन। अब
त्यो हाका हो, त्यसमा कुनै लाज मान्नुपर्ने वा छोप्नुपर्ने केही पनि छैन त्यो।
यो विषयमा चाहिँ दक्षिणको शक्ति चाहिँ के गर्न खोजिरहेको छ
अब ऊ बिचरा क्षेत्रीय प्रभुत्व गुमाएर अब आफ्नो गुमाएको क्षेत्रीय प्रभुत्व फेरि गेन गर्नलाई कोसिस गरिरहेको छ। बङ्गलादेशमा अहिले फेरि क्षेत्रीय प्रभुत्व गेन गर्न कोसिस, श्रीलङ्कामा बल्ल बल्ल मिलायो, मालदिप्समा बल्ल बल्ल मिलायो होइन। पाकिस्तान त उसँग जहिले पनि झगडै गरेर बस्छ, अफगानिस्तान उसँग अहिले राम्रो छ, भारतसँग अफगानिस्तानको राम्रो छ, त्यो पनि पाकिस्तान र भारत अफगानिस्तानको झगडाको कारणले उसँग राम्रो भएको हो फेरि होइन, अरू कारणले होइन। तर नेपालमा पनि उसले आफ्नो आफ्नो चाहिँ प्रभुत्व गुमायो होइन, क्षेत्रीय प्रभुत्व गुमायो भनेपछि भारतलाई पनि त आफ्नो क्षेत्रीय प्रभुत्व स्थापित गर्नलाई त सङ्घर्ष गरेर राखेको छ नि त। त्यसमा भारतलाई नै चुनौती बोलिरहेछ नि त अहिले यो जुन जुन शक्ति, दुइटै शक्तिले भारतलाई चुनौती बोलिरहेछ। तर यहाँ एउटा कुरो म एकदम मेन्सन गर्न चाहन्छु, भारतलाई यो बालनजी र रविजीहरूले बुझ्नुपर्ने र सुन्नुपर्ने कुरो उहाँहरूले नै सुन्ने गरी म भन्छु।
भनेको अहिलेको समयमा चाहिँ जाँचबुझ
जुन दुईटा शक्तिले अहिले मुख्य प्रहार चाहिँ भारतमाथि गरिराखेको छ, उनीहरूको प्रहारको केन्द्र भारत छ, त्यो पनि नर्थ इस्ट चिकन नेक पछिको नर्थ इस्टपट्टि, नर्थ इस्टमा होइन, नर्थ इस्टको सेभेन सिस्टर्सहरूमाथि, 7वटा प्रान्तमाथि। त्यसमा 7वटा प्रान्तमा अरुणाञ्चललाई साउदर्न टिबेट भनेर चाइनाको दाबी छ, हो कि होइन? बाँकी स्टेटमा सिक्किम बाहेक, बङ्गाल, वेस्ट बेङ्गाल र सिक्किम बाहेक बाँकी स्टेटमा अमेरिकनहरू तपाईँको एउटा क्रिस्चियन स्टेटको रूपमा, क्रिस्चियनहरूको एउटा देश, दक्षिण एसियामा क्रिस्चियन स्टेट, मुस्लिम स्टेट पनि छ यहाँ, मुस्लिम राज्य पनि छ, हिन्दूहरूको त छ हुने भएको, भुटान बौद्ध राज्य पनि छ, भारत नेपाल हिन्दू बुद्धिस्ट हो, चीन पनि कन्फ्युसियस बुद्धिस्ट भयो होइन। तर यहाँ क्रिस्चियनहरूको लागि राज्य छैन। जस्तै फिलिपिन्स एउटा क्रिस्चियनहरूको राज्य जस्तो हो, त्यो ओभरवेल्मिङ क्रिस्चियन हो।
साउथ कोरियालाई उनीहरूले क्रिस्चियनकरण गर्न खोजेको तर सम्भव भएन। त्यहाँ उनीहरूको एन्सियन्ट ट्रेडिसनहरूले त्यो त्यहाँ नर्थ इस्टमा उनीहरू त्यो खडा गर्न चाहन्छ।
भनेको तपाईँको कुरा सुन्दाखेरि चाहिँ देशमा चाहिँ नयाँ खालको राजनीतिक परिघटना निर्माण हुँदैछ, त्यो खेलमा चाहिँ शक्ति राष्ट्रहरू पनि लागिरहेका छन्।
अब
अब यसलाई चिर्नको लागि पुराना शक्ति, राजनीतिक शक्तिहरूले कस्तो खालको चाहिँ उनीहरूको टकरावसहित उनीहरू प्रस्तुत हुन खोज्छन् त्यो समयले बताउला। अहिले चाहिँ हामीले देखिरहेको चाहिँ वैकल्पिक शक्तिहरूबाट पुराना राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई हराउने भनेर उनीहरू लागिरहेका छन् नि। तपाईँको विचारमा चाहिँ अब केपी ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड यी तीनवटा अनुहार लगायत अरू पनि होइन, अब आउने चुनावमा उनीहरू पराजित हुन सक्ने सम्भावना कति देख्नुहुन्छ? कसले कसरी हराउँछन् अब?
एकदम यो पनि महत्त्वपूर्ण ठाउँमा ल्याउनु भयो। यो दुइटै क्याम्प छ नि, शक्तिको डोमेस्टिक गृह शक्तिको गृह राजनीतिको यो दुइटै क्याम्प जुन छ, जुन अहिले घमासान लडाइँमा छ, यो दुइटै क्याम्पले यो देशलाई डुबाउने बाटोमा लाँदैछ दुइटैले। एउटा ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र मुलुकलाई लाने, त्यसो हो भने ताइवानमाथि अब आक्रमण गर्दाखेरि नेपालले के पोजिसन लिने, वा तपाईँको के अरे अरुणाञ्चललाई चाहिँ एनेक्स गर्न खोज्यो, साउदर्न टिबेट भनेर टिबेटमा जोड्न खोज्यो भने नेपाल ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र बस्नेले त समर्थन गर्नु पर्यो। अनि त्यो बेला भारतसँग नेपालको सम्बन्ध के हुने हो? अनि दोस्रो फेरि यतापट्टि जुन साथीहरू बसेको छ, नयाँ भन्ने साथीहरू छ, त्यहाँ क्रिस्चियन स्टेट खडा गर्नको लागि काठमाडौँलाई चाहिँ तपाईँको प्लेग्राउन्ड बनायो भने भारतले त त्यहाँ त मिलिट्री प्रेजेन्स गरिरहेछ, भारतलाई त खेलाउन सजिलो छैन नि त।
भनेको शीर्ष नेतालाई हराउने र जिताउने पनि शक्ति राष्ट्रकै हातमा छ।
यो दुईटा मध्ये जो शक्ति यिनीहरूलाई उनीहरूलाई जे प्लेबुक यिनीहरूको टाउकोमा थमाइदिएको छ नि, यिनीहरूलाई जुन चेकलिस्ट, तिमीहरू आऊ, तिमीहरू सङ्घर्ष गर र यहाँ जितेर आऊ, दुइटै जितेर आउँदाखेरि उनीहरूले जुन चेकलिस्ट उनीहरूको हातमा छ, कार्यसूची दिएको छ, त्यो कार्यसूची नै खतरनाक छ नि त नेपालको लागि खतरनाक छ।
अब रेड जोनमा परेका नेताहरूको नाम लिनुहोस् त, को को हुनुहुन्छ? पर्न सक्ने परेका होइन, पर्न सक्ने
अब यो सबै त्यही हो, सबै जस्तै तपाईँको ओलीजीहरू त हामीले त्यो देखि नै सक्यो, भाग्नु पर्यो, शेरबहादुर त कुटाइ खाए होइन। अब यो साथीहरू जो तपाईँको अहिले स्ट्रक्चरल चेन्ज साउथ एसियामा अमेरिकाको स्ट्रक्चरल चेन्जको नीतिलाई नेपाल बेस बनाउन कोसिस गरिरहेछ र उनीहरू त्यसको लागि अमेरिकाको एसेट्सको रूपमा, पश्चिमा शक्तिको एसेटको रूपमा काम गरिरहेछ, सौरवको भाषामा लुसिफर भएर काम गरिरहेछ, खतरनाक लुसिफर भएर काम गरिरहेछ। यिनीहरूले पनि, यिनीहरू हार्यो भने यिनीहरू पनि त जेल जान्छ नि त। त्यसले गर्दा शक्तिको टक्राउ त यहाँ त तपाईँको अहिले त इक्विलिब्रियममा छ, एउटाले अर्कोलाई हराउन नसक्ने अवस्थामा छ।
भनेको जेल जान रोक्ने र जेल पठाउने बिचको द्वन्द्व हो यो।
हो, अहिले त्यहाँ शक्तिमा एकले अर्कालाई हराउने स्थितिमा छैन, इक्विलिब्रियम भन्छ नि, शक्ति अहिले इक्विलिब्रियममा छ। भोलि त्यो शक्ति इक्विलिब्रियम अन्त्य भएर एउटा शक्ति अलिकति ओभरवेल्मिङ हुनुसाथ, प्रभावी हुनुसाथ उसले त प्रहार गर्छ नि। त्यो बेला त्यो अवस्थामा देशलाई जान दिनु हुँदैन,
भनेको नेपालको राजनीतिको अहिलेको परिदृश्य हेर्दाखेरि नेपाल यस्तो अवस्थामा छ, त्यो सुखद अवस्थामा अझैसम्म पनि रहन सक्ने अवस्था छैन।
त्यो अवस्था मुलुकलाई जान दिनु हुँदैन, त्यो रोक्नुपर्छ तपाईँ हामी जस्तो देशभक्ति राष्ट्रभक्ति शक्तिहरूले।
हस्
त्यो तेस्रो शक्ति पनि नेपालमा जन्मिँदैछ र बन्दैछ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद छ, ल thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान। आजको वार रुमको समय सकिएको छ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।